पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने, होइन। कार्यसूचीमा के हुन्छ, त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो, होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि, होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ।
तपाईँहरू संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त, केही बुँदाहरू
सबैभन्दा महत्त्वपूर्ण बुँदा, होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टास्क गरेर बन्द गरिदिने बन्द गरिदिने, होइन। कार्यसूचीमा के हुन्छ, त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो, होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि, होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ, होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छ। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ। यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ, होइन। सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो। अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन के, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो थम्प्रिन्टको अनुहार फेस रेकग्निसन हुनुपर्छ। त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन। मैले तपाईँलाई उदाहरण दिन्छु, होइन, पब्लिक सर्भिस ब्रडकास्ट, होइन, मिडियामा हाम्रो पब्लिक पैसाले गएर ले चल्ने मिडिया, गोर्खापत्र, होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यो यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो, होइन। यसमा नोट अफ डिसेन्ट लेखियो, नोट अफ डिसेन्ट लेखियो।
उपलब्धि के भयो?
यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर। यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो, होइन। यसै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने, होइन। जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन देऊ, यो इन्फर्मेसन देऊ भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको, होइन। तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो, होइन। त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ, त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट।